दर्शकवृन्द नमस्कार। अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म शङ्कर मोक्तान। अर्थ विशेषमा हामी विशेषतः विभिन्न विषयवस्तुमा हरेक नयाँ श्रृङ्खलामा विशेष छलफल गर्ने गर्छौँ। यसै क्रममा गत 2 हप्ता अघि मात्र नेपालकै इतिहासमा पहिलो पटक सुरुङ मार्गको शिलान्यास भयो। नौबिसे नागढुङ्गा सुरुङ मार्गको शिलान्याससँगै यसको काम पनि तीव्र रूपमा बढाउने भनिएको थियो र त्यसपछि अहिलेसम्म 2 हप्ता बितिसकेपछिको अवस्था के कस्तो छ र यी सबै समग्र नागढुङ्गा सुरुङ मार्गको विषयमा आज हामी छलफल गर्दैछौँ र छलफलमा आज हामीसँग हुनुहुन्छ नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख श्यामप्रसाद खरेल। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा
धन्यवाद।
यो के छ, यो जसै यो नेपालको इतिहासमा पहिलो पटक होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले यो सुरुङ मार्गको शिलान्यास गर्नुभयो र गर्नुभएको पनि 2 हप्ता बितेको छ होइन। यो पछिल्लो पटक तत्कालै काममा एक्सनमा जाने भनेको थियो, अहिलेसम्म के के भइरहेछ खास?
अब खास यो झन्डै 4 गते शिलान्यास भएको हो सम्माननीय प्रधानमन्त्रीज्यूबाट र करिब 2 हप्ताभन्दा बेसी बितिसकेकै अवस्था चाहिँ पक्कै पनि हो। तर त्यो अर्थ चाहिँ के हो भने काम सुरु भएको छैन भन्ने चाहिँ पक्कै पनि होइन। यो नेपालको इतिहासमै मोटर गुड्ने चाहिँ पहिलो सुरुङ मार्ग आयोजना हो र यसको निर्माणको लागि यहाँ रेडिली एभाइलेबल इक्विपमेन्ट लगायत अन्य चिजबिजहरू त यहाँ हाम्रो लोकल मार्केटमा एभाइलेबल छैन। त्यसैले त्यसको तयारी, त्यसलाई ल्याउनु पर्ने कामहरू हुन्छ। त्यस्तै अब त्यहाँ चाहिँ निर्माण व्यवसायहरूलाई पनि बस्ने ठाउँहरू, आफ्नो क्याम्पहरू, लेबर क्याम्पहरू सबै बनाउनु पर्ने हुँदाखेरि त्यसको पूर्व तयारीको कार्यहरू चाहिँ सुरु भइसकेको अवस्था छ। र अब सुरुङकै निर्माण कार्यको लागि चाहिँ के छ भन्दाखेरि हामीहरूको शर्तनामा अनुसार पनि निर्माण व्यवसायीलाई कमेन्समेन्ट डेट एउटा चाहिँ इस्यु गर्नुपर्ने हुन्छ इन्जिनियरले। त्यो चाहिँ अब हामीले यही हप्ताभित्रमा इस्यु गर्दैछौँ।
यो के छ यो पछिल्लो पटक जसरी तपाईँले भन्नुभयो यो पूर्व तयारीको कामहरू चाहिँ भयो गरिरहेछौँ, तर निर्माणको प्रक्रिया चाहिँ त्यो चाहिँ ठ्याक्कै चाहिँ सुरु गर्न सकेका छैन भन्नुभयो। जसरी पूर्व तयारीको कुरा गरिरहँदाखेरि सुरुमा हामीले मुआब्जामा जाउँ। यो मुआब्जामा पछिल्लो पटक यो काठमाडौँतिर चाहिँ समस्या नदेखेको, तर धादिङतिरको जुन क्षेत्र छ त्यता चाहिँ अलिकति समस्या देखेको हो।
अब त्यो पनि पार्सियल्ली भन्छु म, समस्या भनेको त्यस्तो अब ठुलो त्यसमा चाहिँ रेटहरू अथवा त्यसको मूल्याङ्कनहरूमै समस्या चाहिँ आएको छैन। त्यो सर्वसहमतिमै चाहिँ सिओ साहबको अध्यक्षतामा चाहिँ रेट निर्धारणहरू भइसकेको अवस्था छ। यति हो कि त्यहाँ चाहिँ धादिङमा हामीले अधिकरण गर्नुपर्ने 44 रोपनी जग्गा पर्छ, नेपाल सरकारले पैसा तिरेर लिनुपर्ने। त्यो जग्गामध्ये चाहिँ केही जग्गाहरू चाहिँ श्री 5को वायुगुठी भन्ने रहेछ र वायुगुठीको मोहीहरूको चाहिँ माग के रहिआएको भने सुरुदेखि नै, वर्षौँ दिनदेखि नै त्यो माग के रहिआएको छ भने त्यसको मुआब्जाको चाहिँ 100% मुआब्जा रकम चाहिँ मोहीलाई उपलब्ध गराइयोस् भन्ने उहाँहरूको माग थियो। र अब यहाँ हामीले त अहिले त मौजुदा गुठी ऐनहरू हेर्नुपर्ने हुन्छ। गुठी ऐनले व्यवस्था गरे अनुसार त मोहीलाई 1/3 मात्रै मुआब्जा रकम उपलब्ध गराउने व्यवस्था छ र 2/3 चाहिँ गुठी संस्थानमा जाने व्यवस्था छ। र अब त्यहाँ पीडितहरूको चाहिँ माग के छ भने अन्य ठाउँको नजिरहरू पनि उल्लेख गरेर, जस्तो अब बुढी गण्डकीका कुरा आउँछन्, फास्ट ट्र्याकका कुरा आउँछन्, जहाँ चाहिँ मोहीहरूलाई चाहिँ 100% मुआब्जा रकम उपलब्ध गराउने निर्णयहरू भएका थिए र त्यही हिसाब किताबमा त्यहाँका मोहीहरूले पनि त्यही निर्णय चाहिँ हुनु पर्यो भन्ने माग चाहिँ उहाँहरूको रहिआएकै छ।
जस्तै यो 100% दिने जसरी उहाँ स्थानीयको भनौँ न होइन माग रहिरहँदाखेरि तपाईँ आयोजनाहरूले चाहिँ अब सरकारी पक्षबाट चाहिँ कति दिने कुरा त्यस्तो के भएको छ?
अब हामीले चाहिँ के भन्यो भने त्यो हाम्रो चाहिँ जुन यो कम्पन्सेसन डिटर्मिनेसन कमिटीको बैठकमा पनि यो इस्युहरू उठाएको थियो, यसलाई चाहिँ नेपाल सरकारले एड्रेस गरिदिनुपर्छ र त्यसको लागि हामीले आवश्यक पहल गरिदिन्छौँ भन्ने खालको हामीले माइन्युट पनि गरेका थियौँ। त्यही अनुसार हामीले नेपाल सरकारमा त्यो लेखेर पनि पठायौँ, होइन, अन्य ठाउँमा भएका निर्णयका कपीहरू राखेर पनि लेखेर पठायौँ। तर अब यो चाहिँ के छ भने ऐनसँग बाजिने विषय भएकोले मन्त्री परिषदले निर्णय गरेपछि मात्रै यो कार्यान्वयन हुन सक्ने अवस्था रहन्छ।
भनेपछि तपाईँहरूले मन्त्री परिषदमा पठाउनु भएको छ यो फाइल सबै अट्याच
मन्त्री परिषदमा सिधै जाँदैन, हामीले हाम्रो सम्बन्धित मन्त्रालयमा पठाउँछौँ।
मन्त्रालयबाट?
अनि हाम्रो मन्त्रालयले गुठी त अब भूमि व्यवस्था गरिबी निवारण मन्त्रालय अन्तर्गत भयो, अनि उसँग राय माग्ने कुरा हुन्छ।
हो हो हो।
अनि त्यहाँबाट राय चाहिँ अब चाहिँ ठिक छ, यिनीहरूलाई चाहिँ बढाएर दिन उपयुक्त छ भन्ने खालको राय आयो भने बल्ल अनि हाम्रो मन्त्रालयले चाहिँ मन्त्री स्तरीय निर्णय गरिसकेपछि बल्ल क्याबिनेटको प्रस्ताव बनाएर क्याबिनेटमा जाने हुन्छ।
भनेपछि अहिले विवाद देखेको यो गुठीको मात्र हो?
गुठीको र अनि अरू के पनि छ भने त्यहाँ चाहिँ जग्गा धनी प्रमाण पूर्जा नभएका मानिसहरू पनि छन्, उपभोग गरिरहेका छन्, उनीहरूको नाममा लाल पूर्जा छैन।
जो उपभोग गरिरहेका छन्।
लाल पूर्जा नभए पनि हामीले उहाँहरूलाई मुआब्जाको रकम दिन सक्ने अवस्था रहँदैन, होइन। त्यसैले चाहिँ अब त्यसमा पनि त्यसको पनि गाँठो फुकाउनको लागि हामीले चाहिँ के प्रस्ताव राख्यौँ भने उहाँहरूको नाम फिल्ड बुकमा चाहिँ देखिन्छ र फिल्ड बुकमा चाहिँ उहाँहरूको नाम भएको आधारमा मन्त्री परिषदबाटै निर्णय गरेर चाहिँ उहाँहरूलाई चाहिँ मुआब्जा वितरण होस् भन्ने खालको चाहिँ हाम्रो प्रस्ताव त्यसरी गएको छ।
यो तपाईँलाई पनि यो किनकि नेपालको ठुला आयोजनाहरू सञ्चालन गर्दाखेरि अलिकति किनकि त्यो स्थानीयले विरोध गरिरहेकै नजिरहरू धेरै छन्, किनकि यो किनकि गौरवका राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि यो समस्या देखिँदा आएको छ, जुन कि तोकेको समयमा पुरा नहुने होइन, लागत बढ्दै जाने होइन, अनि विभिन्न बखेडा निकाल्ने। के लाग्छ यो अहिले जसरी अब यो 100% जसरी मुआब्जा मागिरहँदाखेरि कता कता यो वातावरण अन्तै मोड्ने खोज्या हो कि के लाग्छ तपाईँलाई?
होइन, अब यो विगतमा नेपाल सरकारले अन्त पनि नदिएको भए यो माग्ने कुरो पनि हुँदैन थियो। अन्य ठाउँमा पनि दिएका नजिरहरू भएकै आधारमा उहाँहरूले मागेको हो। र अर्को एउटा कुरा के छ भने उहाँहरूलाई जुन ऐन अनुसार 1/3 दिने भने चाहिँ अलिकति अनजस्टिस चाहिँ छ। किनभने यदि कुनै व्यक्तिगत मान्छेको निजी जग्गाको मोहीले चाहिँ 50% पाउँछ भने नेपाल सरकारको जग्गाको मोहीले पनि त एटलिस्ट त्यो 50% त पाउन न्यायोचित हुन्छ नि, होइन? तर त्यो 50% दिने कुरा पनि त भोलि क्याबिनेटले नै निर्णय गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
यो अहिले हामीले धादिङतिरको कुरा गऱ्यौँ होइन, यता काठमाडौँतर्फ पनि पर्छ होइन, कति पर्छ यसमा?
काठमाडौँतर्फको त करिब करिब क्लियर भइसकेको छ। हिजो हामीले चाहिँ अब त्यो सम्पूर्ण साइट पनि निर्माण व्यवसायी भनेको हाजमा आन्डो कर्पोरेसनलाई चाहिँ स्थलगत निरीक्षण गराएका छौँ। र हिजो हामीले स्थलगत निरीक्षणमा केही घरहरू भत्किनुपर्ने घरहरू चाहिँ जसले जग्गाको नि मुआब्जा लिइसक्नु भएको छ, घरको पनि क्षतिपूर्तिको चाहिँ 50% रकम लिइसक्नु भएको छ, भत्काएको पाइएन। हामीले उहाँहरूलाई चाहिँ हिजो एउटा अल्टिमेटम जस्तो पनि दिएका छौँ र हामी अब उहाँहरूलाई केही समय कुरेर होइन भने हामी नियमअनुसार कसरी हटाउनुपर्छ त्यो घरहरू भत्काउने प्रक्रियामा पनि जान्छौँ।
यो काठमाडौँतर्फको मुआब्जामा कति वितरण गरियो, के छ त्यस्तो के छ?
झन्डै झन्डै अब यो चाहिँ 4.5 अर्बभन्दा बेसी नेपाली रुपैयाँ चाहिँ वितरण भइसकेको छ।
यो काठमाडौँतर्फ चाहिँ कहाँबाट पर्छ? यो दहचोकबाट हो कि कताबाट भन्दा?
होइन, दहचोक भनेको चाहिँ अब त्यहाँ सुरुङको मुख हुने ठाउँ भयो।
हो हो ए हो हो हो
यतापट्टि गुर्जे भन्ज्याङबाट गुर्जे धाराबाटै सुरु हुन्छ।
गुर्जुधाराबाट हो।
के छ भने गुर्जे धाराबाट करिब 610 मिटरको फ्लाइओभर बन्छ र अनिखेरि दायाँतिर मोडेर 2.3 किलोमिटर चाहिँ सडक मार्ग हुँदै सुरुङको मुखमा पुग्छ।
भनेपछि अहिले यो गुर्जुधारा दहचोकको एरियामा चाहिँ तपाईँहरूले यो मुआब्जा वितरण गरिसक्नु भएको छ।
हामीले यहाँ चाहिँ यो सम्पूर्ण क्षेत्रको भनौँ न, यहाँ चाहिँ बलम्बुदेखि दहचोक एरियाको अधिकांश केही बाँकी छन्, केही अब त्यो लिटिगेसनका कारणहरूले अथवा मान्छेहरू जग्गा धनी यहाँ विदेशमा भएर यहाँ बुझ्ने नभएका कारणले दिन बाँकी बाहेक अरू अधिकांश दिइसकेको अवस्था छ।
यो जसरी तपाईँले अल्टिमेटम दिनुभएको छ नि होइन, यो समयभित्रमा उनीहरूले आफैले भत्काएन भने तपाईँहरू आफै भत्काउनुहुन्छ के गर्नुहुन्छ?
हामीले भत्काउँदाखेरि हामीले उहाँहरूलाई यो पनि जानकारी गराउँछौँ, हामीले भत्काउँदा पनि त खर्च लाग्छ होइन, उहाँहरूको सामान पनि ड्यामेज हुने सम्भावना हुन्छ। जस्तो मैले अब पर्खाल भत्काउन गएँ भने भोलि गेटहरू काम नलाग्ने हुनसक्छ।
हो,
त्यसैले उहाँहरूलाई हामीले राम्रो एकदम संयम भएर उहाँहरूलाई सम्झाएर भनेका छौँ, आफ्नो आफ्नो सामानहरू चाहिँ सदुपयोग हुन्छ नि त, त्यो त त्यत्रो महँगा सामानहरू हाम्रो मेसिन चलाउने भन्दा हाम्रो अल्टरनेटिभ हुँदैन, त्यो गर्न नपरोस्, तपाईँहरूले नै त्यसलाई चाहिँ अब सुरु गरिदिनुहोस्।
समझदारीमै भन्नुभएको छ तपाईँले, सुझाव दिनुभएको छ।
अहिलेसम्म भत्काइसक्नुपर्ने अवस्था हुँदाहुँदै पनि भत्काउनु भएन भनेर आएका छौँ। अब सायद भत्काउनुहुन्छ जस्तो लाग्छ मलाई।
किन त्यो त्यहाँ देख्नुभयो तपाईँ स्थलगत जाँदाखेरि कता कता अटेरीपन त्यो देख्नुभयो?
अब अटेरीपन भन्दा पनि उहाँहरूले सुरुदेखि नै के भनिराख्नु भएको थियो भने जग्गाको मुआब्जा रकममा कसैको पनि केही आपत्ति छैन, किनभने त्यहाँ चलन चल्तीको रेटभन्दा राम्रै रेट दिएको छ नेपाल सरकारले, भएन।
त्यही भएर पनि वितरणलाई समस्या भएन
र घरको चाहिँ के छ भने हामीले दिने भनेको के छ भने भवन विभागले तय गरेको एउटा सरकारी रेटको आधारमा दिने हो। अब त्यो रेटमा उहाँहरूले चित्त नबुझाएको अवस्था थियो, अब हामीले पनि त्यो विभिन्न किसिमले त्यहाँ उहाँहरूलाई कसरी चाहिँ अलिकति कम्पनसेट गर्न सक्छौँ रेट कम आधार भएकोले भन्ने हिसाबमा पनि हामीले धेरै उहाँहरूलाई सहयोग गरेका छौँ। उदाहरणको लागि मैले भन्नुपर्दा उहाँहरूका बाउन्ड्री वालका, गेटका, स्पाइरल जुन भर्याङहरू छन् छतमा जाने, अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू, तिनीहरूको पनि हामीले मूल्याङ्कन गरेर चाहिँ उहाँहरूलाई दिएका छौँ, किनभने घरको रेट अलिक कम भएको हिसाबले। अनि त्यो अलावा हामीले के पनि गरेका छौँ भने घरधनीहरूलाई त्यो भत्काएर लान ट्रान्सपोर्टेसन खर्च दिएका छौँ। उहाँहरूलाई 6 महिना चाहिँ अब भनौँ न अन्य आफ्नो व्यवस्था नहुँदासम्म घर भाडामा बस्नुपर्छ होला भनेर घर भाडाको पैसा दिएका छौँ 6 महिनालाई। र अब चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट, एउटा सामाजिक हिसाब किताबले बसिरहेको घर छोडेर जानु पर्दाखेरि एकमुष्ट 2 लाख चान्चुन चाहिँ त्यो बिसाइड्स त्यो मूल्याङ्कनको पैसा फेरि हामीले उहाँलाई दिएका छौँ, एक्स्ट्रा दिएका छौँ, किनभने उहाँहरूलाई चित्त नदुखोस् होइन, मूल्य अलि कमै हो नेपाल सरकारको, अब त्यो धेरै ठुलो दिन सकिँदैन।
एक्स्ट्रा।
त्यसको अलावा हामीले के छ भने उहाँहरूलाई डिप्रिसिएसनहरू कटाएका छैनौँ। डिप्रिसिएसन घरको गर्दा त मूल्याङ्कन झन् कम हुन्छ, त्यो गरेका छैनौँ। अनि स्याल्भेज जुन घरको चाहिँ भ्यालु छ, स्याल्भेज भ्यालु, त्यो पनि उहाँहरू स्वयं आफैले लान सक्नुहुन्छ भन्दाखेरि अब त्यो सबै फेसिलिटीहरू उहाँलाई दिएका छौँ। हामीले सक्दो चाहिँ उहाँहरूलाई चित्त बुझाउनै खोजेका हौँ, त्यही पनि अलि अटेरै हो कि भनेर जस्तो भएकोले हिजो चाहिँ हामीले उहाँहरूलाई राम्रोसँग सम्झाएर आएका छौँ।
यो जस्तै तपाईँहरू अब त्यहाँनिर हिजो जसरी सम्झाउनु पुग्नुभयो होइन, त्यहाँ निर्मित घरहरू कतै यो नक्सा पास नभएका पनि हुनलान् होइन, तर नक्सा पास कम अनि घर चाहिँ बढी, त्यस्तो अवस्था पनि उनीहरू अलिकति अटर पनि देखाएका हुन् कि के हो?
होइन, त्यस्तो होइन। हामीले त के छ भने हामीलाई सबै वडादेखि लिएर नगरपालिकाका सिफारिस पनि आएका छन्। अब त्यो पक्कै पनि पास भयो। त्यो फेरि एउटा चाहिँ कलोनी, त्यहाँ हाई भिजन कलोनीभित्रकै घरहरू पर्छ त्यो, भनेपछि त्यो प्लानिङभित्रकै घर हो। खालि उहाँहरूलाई के हो भन्दाखेरि ती नभत्केका एउटा दुईवटा घर चाहिँ निकै नयाँ घर र अलि राम्रै त्यहाँ मध्येको सबभन्दा राम्रो हिसाबले बनाएको घर चाहिँ हुन्, ती प्लानिङै भित्रै परेका छन्।
ए प्लानिङकै घर पनि परिरहेका छन् यसमा। उहाँहरूले त्यो मुआब्जा पनि लिइसक्नु भएको छ।
लिइसक्नुभयो उहाँहरूले, मुआब्जा बुझिसक्नुभयो, जग्गा मेरो नाममा अथवा नेपाल सरकारको नाममा आइसकेको छ। घरको क्षतिपूर्ति नियमअनुसारै के छ भने 50% र त्यो एडिसनल पैसाहरू उहाँहरूलाई दिएपछि उहाँहरूले भत्काइसकेपछि अनिखेरि बाँकी 50% दिने चाहिँ हाम्रो निर्णय हो। त्यो अनुसार उहाँले चाहिँ पहिलो किस्ता नि बुझिसक्नु भएको छ भनेपछि त अब अटेर गर्नुपर्ने कुनै कारण नै छैन नि।
अटेर गऱ्यो भने आयोजनाले आफ्नो हिसाबले अगाडि बढ्छ होइन त?
हामीले त उहाँहरूलाई सम्झाएर नै आएका छौँ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले कुरा बुझ्नु पनि भएको छ, दिइरहेछौँ, दिएका छौँ।
तपाईँहरूले दिनुपर्ने कुरा दिइसक्नु भएको छ सबै कुराहरू होइन?
अझ उहाँहरूलाई चित्त बुझ्दैन भने त्यसका नि त प्रक्रिया छन् नि। उहाँहरूले आफ्नो मुआब्जाको चित्त बुझेन भने दाबी गर्ने ठाउँ गृह मन्त्रालय छन्, सिबिओ कार्यालयहरू छन्, त्यहाँ जानुहोस् न। भोलि हामीले मोरली तपाईँहरूलाई चाहिँ हो तपाईँलाई मर्का परेको छ भने हामीले बोलिदिनुपर्छ कि केही एभिडेन्सहरू दिनुपर्छ कि बरु त्यो हामी दिन्छौँ, त्यो हामी तपाईँलाई सहयोग गर्न तत्पर छौँ।
त्यो आयोजनाले गर्छ होइन, आयोजनाले हो।
तर अब यत्रो आयोजना आइसकेको छ, तपाईँले जग्गा दिइसक्नुभयो, घरको आधी पैसा लिइसकेपछि अब अटेर गर्न अलि अशोभनीय हुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई सम्झायौँ।
त्यो भनेको त आयोजनालाई नै बाधा दिने खालका हुन्, त्यही अडचनहरू हुन सक्छन् होइन?
हजुर हजुर हजुर।
यी के छ यो धादिङतिरतर्फ चाहिँ कस्तो कस्तो त्यस्ता छन् घरहरू पर्ने अवस्थाहरू के छन्?
धादिङमा चाहिँ साना साना घरहरू छन्, एउटा चाहिँ पक्की घर र अरू चाहिँ साना टिनका घरहरू र साना खालका गरेर 36-38वटा घरहरू छन्। त्यसको पनि हामीले मूल्याङ्कन गरिसकेका छौँ। त्यो हामी दिन सक्छौँ उहाँहरूलाई घर भत्काउनलाई इमिडिएटली पैसा दिन सक्ने हामी पोजिसनमा छौँ। तर के भन्दाखेरि त्यो जग्गा चाहिँ अब अन्य व्यक्तिको नाममा भइराखेको ठाउँको घरको पैसा दिनु पनि त भएन। त्यो नेपाल सरकारमा लगत कट्टा हुने बित्तिकै हामी घरको पैसा दिनलाई हामी एकदम तयारै छौँ र लगत कट्टाको काम सुरु भइसकेको छ। जोसँग प्रमाण नपुगेका जग्गाहरू छ त्यसैमा मात्रै हो, अलिकति यही गुठीहरूमा प्रमाण नपुगेका छन्, लाल पूर्जा नभएको छन्, त्यसमा पनि त घरहरू छन्। त्यो घरहरू चाहिँ अब अरूको जग्गामा हुँदा हुँदै हामीले घरको पैसा दिएर भत्काउन पनि अलि नमिल्ने पनि हुनसक्छ।
भनेपछि त्यो गुठीको जग्गामा घर पनि छ।
छन् त्यहाँ उनीहरूले बसोबास गरेरै आएका हुन् पहिल्यैदेखि। गुठीको जग्गामा पनि छन्, नेपाल सरकारको राइट अफ वेमा पनि घरहरू छ। तर त्यो राइट अफ वेमा पनि घरहरू बनेर मान्छे बसिसकेपछि हामीले घरको चाहिँ नेपाल सरकारकै जग्गामा बनाएर बसेका मान्छे पनि घरको क्षतिपूर्ति दिने हाम्रो चाहिँ निर्णय हो।
ए भनेपछि तपाईँहरूले जस्तै अब लाल पूर्जा जसको नाममा छैन आफ्नो नाममा नबनेको नरहेको घरको पनि तपाईँहरूले क्षतिपूर्ति दिनुभएको छ।
त्यसैले त्यहाँबाट हामी दिन्छौँ त्यो घरको क्षतिपूर्ति। अब त्यहाँ वडा नगरपालिकाबाट त्यो सम्बन्धित मान्छे आधिकारिक उही हो, उसैको घर हो, उसैले बसोबास गरेर आएको हो भन्ने प्रमाणहरू पेस गरेपछि उहाँहरूलाई हामी क्षतिपूर्ति दिन्छौँ।
के पाउनुभयो त्यो कुन आधारमा चाहिँ बस्दा रहेछन् त्यसरी घरहरू चाहिँ? किनकि धादिङ क्षेत्रमा त त्यस्तै देखियो नि, जस्तै अब व्यावसायिक हिसाबले बसिया हो भने त्यो अर्कै रहला होइन, जस्तै बसोबासकै लागि गरे भने फेरि त्यो अर्को रहला नि होइन। तपाईँहरूको मूल्याङ्कनले के भन्छ?
अब यो त कस्तो देखियो भने यो परापूर्वकालदेखि नै बसिआएको मान्छेहरू रहेछन् होइन, त्यहाँको धेरैजसो हाम्रो तामाङ समुदायका मानिसहरू रहेछन्। अब उहाँ त्यहाँ नापी पनि नगए होइन, नापी टोली दर्ता टोली जाँदाखेरि नि उहाँहरूले त्यसको महत्त्व बुझ्नु भएन होला त्यतिखेर। आफ्नो जग्गा जमिनको त्यो दर्ता गराउने, लाल पूर्जा लिनुपर्छ भन्ने चिजहरू त्यति विगतमा उहाँहरूले त्यसलाई चासो त्यति नदिएको देखियो।
हो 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 हो
तर अब आज त त्यसको त भ्यालु त छ नि त, अब त्यो त ठुलो एमाउन्टमा चाहिँ जान्छ, पैसा पनि अब राम्रै क्षतिपूर्ति आउने भएपछि त ती प्रमाणहरू जुटाउनु पर्ने अब चाहिँ महसुस उहाँहरूले गर्नुभएकै छ र लागि पनि राख्नु भएको छ अहिले
हो। भनेपछि त्यो चाहिँ अब परापूर्वको लागि बसोबास गर्दै आएको स्थानीय बासिन्दाहरू रहेछन्, जुन कि व्यावसायिक हिसाबले गरिएका घरहरू निर्माण गरिएका घर टहरा होइन।
स्थानीय। हजुर, त्यस्तो व्यावसायिक हिसाबमा भने एउटा दुईवटा होटल चिया पसलहरू चलेका छन् होइन भने
किनकि म त्यो हाइवे परेपछि त्यस्ता पनि हुन सक्छन् भन्न खोजेँ मैले।
छ, तर त्यो पछाडिको खण्डमा चाहिँ मान्छेको घरै बसोबासकै घरहरू पनि छन्।
के छ यो धादिङतिर चाहिँ मुआब्जा दिँदा कति खर्च हुन्छ, यो के छ?
धादिङमा अब 44 रोपनी र अब 37-38वटा घरको करिब करिब 80 करोड जतिको लागत मात्रै पर्न आउँछ।
भनेपछि त धेरै लागतवाला भएको काठमाडौँतर्फ नै हो।
काठमाडौँ नै हो, काठमाडौँको रेट पनि अलि हाई हो र जग्गा पनि झन्डै 300 रोपनी जति, अब पक्की घरहरू पनि 12-13वटा।
हो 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 हो।
अब घरको चाहिँ जग्गाको हिसाबले चाहिँ केही पनि मूल्याङ्कन छैन, 12-14 करोडको हो घरहरू, तर जग्गाकै धेरै हो।
यो धादिङ क्षेत्रमा चाहिँ कतिवटा नगरपालिका, कतिवटा त्यो पर्छ गाविस, पहिला गाविस भनौँ साबिको गाविसहरू कतिवटा के पर्छ यो निर्माण आयोजनाहरूमा चाहिँ के छ?
अब त्यहाँ पर्ने चाहिँ त्यो हाम्रो साबिकको चाहिँ यो 9 विषय हो त्यो गाउँपालिका, अहिले धुनीबेसी नगरपालिकाको एउटा वडा, त्यो 9 नम्बर वडा मात्रै पर्छ हाम्रो चाहिँ कार्यक्षेत्रमा।
कार्यक्षेत्रमा यो के छ, यो कति किलोमिटर हो?
हजुर,
यो 14 किलोमिटर हो, यो खास के हो यो?
यो होइन, यो के हो भने यहाँ चाहिँ अब प्राविधिक पक्ष मैले भन्दाखेरि दुईटा सुरुङ बन्छ होइन, दुइटैको लम्बाइ चाहिँ 2.68, 2.68 किलोमिटरको लम्बाइको चाहिँ सुरुङ हो। तर त्यसमा एप्रोच सडकहरू पनि चाहियो। काठमाडौँतर्फ 2.3 किलोमिटर एप्रोच सडक र धादिङतिर 500 गर्दाखेरि करिब यो 5.5 किलोमिटरको हो टोटल लम्बाइ आयोजनाको। सुरुङ चाहिँ दुईवटा बन्ने हो, एउटा चाहिँ गाडी गुड्ने ठुलो साइजको सुरुङ बन्छ, अर्को चाहिँ त्यसैको प्यारलमा त्यति नै लम्बाइको सानो साइजको सुरुङ बन्छ। त्यसको चाहिँ अब कुनै भवितव्य इमर्जेन्सी सिचुएसनहरू टनलभित्र चाहिँ आइपऱ्यो भने इभ्याकुएसन गर्नुपर्ने, रेस्क्यु गर्नुपर्ने, मेडिकल टिमहरू पुर्याउनु पर्नेको लागि चाहिँ त्यो अर्को टनल चाहिँ बनाउन लागि हो।
यो जसरी तपाईँले दुईवटा टनल भन्नुभयो होइन, एउटा टनलमा त किनकि यो भनेको त यो हाइवे हो होइन, पृथ्वी राजमार्ग त किनकि यो हाइवेबाट आएका गाडीहरू सुरुङ मार्ग हुँदै काठमाडौँ आउने हो होइन।
हजुर हो, हजुर हजुर।
यो प्राविधिक हिसाबले टेक्निकल्ली कस्तो यो कस्तो छ भन्नुहोस् त यो कता कता यो किनकि सुरुङ मार्गमा सोरिने अवस्था रहँदैन, किनकि एकैचोटि छिर्ने हो नि त होइन गाडीहरू त, त्यस्तो हुनसक्छ या सक्दैन, के लाग्छ त्यस्तो के फिचर?
सुरुङ मार्गमा छिर्नलाई एउटा रेगुलेटिङ हुन्छ। सुरुङको दुवै पोर्टलमा चाहिँ कन्ट्रोल रुमहरू हुन्छ, टोल गेटहरू हुन्छ। सायद अब नेपाल सरकारले निर्णय गर्यो भने टोल शुल्क तिरेर छिर्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले त्यसको एकदम त्यहाँ एकदम ट्रेन गरेर ट्रेन पर्सनलहरूबाट मोनिटरिङ हुन्छ। त्यस्तो एकदम हाफाजारसँग चाहिँ सुरुङमा छिर्ने भनेको त एकदम भवितव्य निम्त्याउने कुरो हो।
हो,
त्यसैले त्यो पाटो पनि हाम्रो यो कन्ट्र्याक्टमा छ। उहाँहरूले त्यो प्राविधिक पाटो पनि उहाँहरूले ट्रेनिङ गर्नुहुन्छ।
त्यो प्राविधिक बाटोहरू हुन् हो।
भोलि त्यो कन्ट्रोल रुम नेपालीहरूले नै सञ्चालन गर्ने हो, उहाँहरूले सिक्नु पनि पर्ने हुन्छ र अब यसलाई रेप्लिकेट गर्दै अन्य टनेलहरूमा पनि लानुपर्ने अवस्था छ।
यो नेपालको पहिलो सुरुङ मार्ग होइन।
पहिलो सुरुङ मार्ग अब हुन त अब आइरहेछ मिडियामा, चुरेमा 500 मिटरको एउटा सुरुङ मार्ग एसियाकै पुरानो भनेर यहाँहरूले पनि हेर्नुभयो होला, त्यहाँ पनि गाडी छिर्ने नै सुरुङ मार्ग हो त्यो। तर अहिले अब मोडर्न भनौँ न टेक्नोलोजी प्रयोग गरेर अहिले आधुनिक सुरुङ गाडी गुड्ने चाहिँ यही नै पहिलो हो।
यो सुरुङ मार्गले जसरी यो पृथ्वी राजमार्ग हाइवेका होइन जामहरू घटाउन कतिको सहयोग गर्ला, खास यसको लक्ष्य चाहिँ के हो खास?
अब एकदम सही सोध्नुभयो। एउटा त के छ भन्दाखेरि काठमाडौँ आउने, काठमाडौँ बाउन्ड गाडीहरू चाहिँ यो विशेष गरेर जहाँ हाम्रो सुरुङको मुख हामीले सिस्ने खोला बनाएका छौँ, त्यो चाहिँ पिपल मोडभन्दा केही तल पर्छ, खत्री पौवाभन्दा अलि माथि। त्यहाँदेखि यो पिपल मोडको मोड हुँदै नागढुङ्गा आउने चाहिँ धेरै स्टिप छ। त्यो सडकलाई वाइडनिङ गर्ने ठाउँ पनि छैन, ग्रेड इम्प्रुभ गर्ने ठाउँ पनि छैन र अधिकांश लोडेड गाडीहरू चाहिँ बिग्रिएर चाहिँ सडकमा अलपत्र बस्नुपर्नेको कारणले त्यति छोटो डिस्टेन्सलाई पार गर्न नि कहिलेकाहीँ घन्टा, 1 घन्टा, 2 घन्टा पनि लागेका अवस्थाहरू छन्, लागे पनि छ।
13-14 घन्टै लाग्यो।
अब गाडी बिग्रिसकेपछि त त्यो अवस्था रहने भयो। अनि अर्को के छ भन्दाखेरि बाटोको हालत पनि त्यो लोडेड गाडीहरू र स्टिप ग्रेडले गर्दाखेरि जहिले पनि तपाईँले त्यहाँ बनाएको बाटोहरू हेर्नुभयो भने त्यसले कहिले पनि लामो अवधि चाहिँ एकदम राम्रो कन्डिसनमा सर्भिस गरेको देखिनुहुन्न, होइन? त्यो यथावत त्यो छँदैछ, होइन? अब त्यो चाहिँ त्यसले त इन्डाइरेक्टली कस्ट त तपाईँको चाहिँ त्यत्रो घन्टौँ जाममा बस्नुपर्ने भन्दाखेरि मान्छेको टाइम भ्यालु सबै हेर्ने हो भने त इनर्मस हुन्छ।
हो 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 पुग्नुपर्ने पुर्याउनु पर्ने ठाउँमा होइन सबै कुराहरू।
हजुर हजुर। अब यो सुरुङले गर्दाखेरि चाहिँ के हुने हो भने एकदमै त्यो चाहिँ जहिले पनि त्यो लिमिटेड टाइम आफूले क्यालकुलेटिभ टाइममा चाहिँ आफ्नो गन्तव्यमा पुग्न सकिन्छ।
भनेपछि यो मुख्यतः जसरी यो भारवहन क्षमता भएका सहरी साधनलाई झन् ठुलो सहयोग पुग्ने भयो यसले होइन।
एकदम उताबाट आउँदाखेरि जति उहाँहरूले अप्ठ्यारो खेप्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले अब एभोइड गर्नुहुन्छ र एकदम हाम्रो यो 3-3.5% ग्रेड हुन्छ सुरुङको। अब त्यसबाट एकदम आरामसँग चाहिँ उहाँहरू एकैचोटि हाम्रो सेटेलाइटहरू छ नि बलम्बुको, त्यहाँ निस्किनुहुन्छ।
यो अध्ययन चाहिँ कसरी भयो यसको?
अब यसको चाहिँ के छ भने 2016 को अन्तिमदेखि नै यो प्रोजेक्टको चाहिँ जस्तो जापान सरकार र नेपाल सरकारको बिचमा लेनदेनको एमओयुहरू भएको चाहिँ 2016 देखि नै हो। त्यसपछि अब यसको डिटेल डिजाइनहरू गर्नुपर्ने भएकोले गर्दाखेरि कन्सल्ट्यान्ट परामर्शदाताहरूको छनौट गऱ्यौँ। त्यो परामर्शदातामा चाहिँ जापानकै निपन कोही र अर्को दुईवटा कम्पनीसहित नेपालका दुईवटा कम्पनीहरूको पाँचवटा चाहिँ कन्सल्टिङ कम्पनीहरूको एउटा चाहिँ कन्सोर्टियम बनेर उहाँहरूले नै स्टडी गर्नुभएको हो। त्यो डिपिआरहरू सबै तयार भइसकेपछि अब हामीले प्रोक्युरमेन्ट गरेर अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर पनि ठेक्काहरू जम्मै सेलेक्सन गरिवरी हामीले सम्झौता पनि गरिसकेका अवस्था।
यो के छ, यो जसरी तपाईँहरूले अध्ययन सम्पन्न गराउनु भयो होइन, डिपिआर तयार पनि गर्नुभयो होइन, डिपिआरमा जस्तै यो जापानिज कम्पनीसँग तपाईँहरूले सम्झौता गर्नुभएको छ होइन हाजमा
हजुर हजुर, हाजमा आन्डो कर्पोरेसन।
हो। भनेपछि यो अब यो जसरी यो सम्झौता गर्नुभएको छ होइन, योमा नेपाली पनि सहभागी हुन्छन् के छन्? नेपाली ठेकदार, नेपाली निर्माण कम्पनीहरू त्यस्तो के छ?
अब यसमा हामीहरूले जुन बिडिङ डकुमेन्टमा त्यो प्रोभिजन राखेका थियौँ, किनभने जापानिज अथवा कुनै पनि विदेशी कम्पनीहरू आउन, किनभने यो त आइसिबी कन्ट्र्याक्ट हो, इन्टरनेसनल कम्पिटेटिभ बिडिङ हो, उहाँहरूले चाहिँ नेपाली चाहिँ सब कन्ट्र्याक्ट राख्न सक्ने प्रोभिजन थियो।
हो हो।
त्यसका पनि केही शर्तहरू हामीले चाहिँ बिडिङ डकुमेन्टमा राखेका थियौँ। तर अब हाजमा आन्डोले चाहिँ त्यो प्रस्ताव गर्नु भएन, नोमिनेटेड सब कन्ट्र्याक्ट भने अफिसियली यो मेरो सब कन्ट्र्याक्ट हुन्छ भनेर गभर्मेन्टबाट स्वीकृति लिएर चाहिँ त्यसलाई नोमिनेट गर्ने काम चाहिँ भएन। तर उहाँहरूले नेपाली केही कम्पनीहरू दुईवटा चाहिँ मिनिमममा पनि दुईवटा चाहिँ ठुला मझौला कम्पनीहरूलाई नै इन्भल्भ गराउनुहुन्छ जस्तो चाहिँ बुझ्नमा आइएको छ, होइन? अब त्यसको नि आधिकारिक पुष्टि चाहिँ भइसकेको छैन।
तपाईँहरूले यो हाजमा कम्पनीलाई लिनुको कारण चाहिँ के हो?
होइन, हामीले हाजमा लिन खोजेकै होइन। हामीले त it's open competitive bidding हो, जसमा 42 जना चाहिँ इन्टरनेसनल बिडरहरूले चाहिँ इन्ट्रेस्ट देखाउनु भएको थियो।
इन्टरनेसनल बिल्डरहरू हो।
सुरुमा डकुमेन्टहरू किन्नुभयो, तर के भयो भने बिड सबमिसन गर्ने चाहिँ 6वटा कम्पनी मात्रै भयो, होइन? 6वटा कम्पनीहरूको प्राविधिक पक्ष मूल्याङ्कन हुन्छ सबभन्दा पहिला, जुन हामीलाई रिक्वायर्ड, हामीलाई यो यो किसिमको प्राविधिक क्षमता भएको चाहिँ कम्पनीहरू चाहियो, फाइनेन्सियली यो क्यापासिटीका चाहियो भन्ने हाम्रा जुन आवश्यकता छन् त्यो अनुसारको चाहिँ भए भएनन् भनेर मूल्याङ्कन गर्ने क्रममा चाहिँ हामीले त्यो भेरिफाई पनि गर्नुपर्ने भयो उहाँहरूले दिएको विवरणहरू, किनभने एकदम अनौठा अनौठा विवरणहरू पनि आएपछि भेरिफाई गर्ने क्रमले गर्दाखेरि केही ढिलाइ भएकै हो। अनि त्यो 6 जनाले सबमिट गरेकोमा चाहिँ प्राविधिक पक्षमा हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि 5 जना चाहिँ क्वालिफाइड हुन सकेनन् र क्वालिफाइड भएको टेक्निकली यही हाजमा आन्डो कर्पोरेसन मात्रै हो। त्यो भइसकेपछि यसको चाहिँ प्राविधिक पक्षको स्वीकृति गरिसकेपछि अनि हामीले फेरि आर्थिक प्रस्ताव खोल्यौँ होइन। अनि आर्थिक प्रस्ताव पनि यसको मात्रै खोल्नुपर्ने भयो।
तपाईँहरूले यसलाई हाजमालाई सेलेक्ट
यदि 5 जना, 6 जना, 3 जना जतिजना टेक्निकली क्वालिफाइड हुनुहुन्थ्यो भने उहाँहरू सबैको आर्थिक प्रस्ताव पनि खोलिन्थ्यो। हामीले जो क्वालिफाइड टेक्निकली हुनु भएन उहाँहरूका आर्थिक प्रस्ताव चाहिँ हामीहरूले उहाँहरूलाई अनओपन नखोलिकन फिर्ता गऱ्यौँ र जो चाहिँ क्वालिफाइड हुनुभयो, हाजमा क्वालिफाइड हुनुभयो, उहाँको आर्थिक प्रस्ताव खोल्यौँ र आर्थिक प्रस्ताव पनि हामीहरूको चाहिँ के भन्छौँ भने यो चाहिँ सारभूत रूपमा प्रभावग्राही भन्छौँ नेपालीमा होइन, त्यो चाहिँ एकदम रेस्पोन्सिभ बिड पायौँ र उहाँको चाहिँ अनि फाइनेन्सियल पनि स्वीकृत गरेको हो।
ठिक छ, हामी सुरुङ मार्गको प्राविधिक पक्ष र लागतका विषयमा हामी एकैछिन ब्रेकपछि आउनेछौँ। दर्शकवृन्द, आज हामी विशेषतः नागढुङ्गा सुरुङ मार्गको विषयमा छलफल गरिरहेका छौँ। हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। यो के छ सर, जसरी यो हामीले भन्नुभयो होइन, हाजमा चाहिँ एउटा पर्फेक्ट कम्पनी रह्यो, हामीले त्यही भएर स्वीकार्यौँ होइन, सेलेक्ट गऱ्यौँ होइन भनिन्छ। यो हाजमा भनेको पहिला पनि होइन यो अलिकति नेपालमा सफल काम गरिसकेको कम्पनी भएर तपाईँहरूले सेलेक्ट गरेको के के कहिले कहिले त्यही ब्याकग्राउन्डले पनि काम गर्यो?
अब ब्याकग्राउन्ड भने त उहाँले नेपालमा जुन सक्सेस हुनुभयो, उहाँले गर्नुभएको प्रोजेक्टहरू धेरै छन् होइन, एकदम हेटौँडा भन्ने छ, उदयपुर सिमेन्टदेखि कुलेखानीदेखि सिन्धुली रोडदेखि लिएर होइन यो सूर्य विनायक रोडहरू यो सबै हाजमाले नै गरेको हो।
बीपी राजमार्ग
अब त्यो त्यसैको आधारमा उहाँ सेलेक्सन हुने भन्ने होइन, किनभने यो सुरुङको चाहिँ एकदम आफ्नै युनिक थियो यो यसको रिक्वायरमेन्टहरू। किनभने उता तपाईँको पश्चिमतिरबाट छिर्दाखेरि त्यो सुरुङ जहाँ बन्छ त्योभन्दा 6 मिटर माथि मात्रै हाम्रो हाइवे छ भन्दाखेरि 6 मिटर।
6 मिटर
अब त्यस्तो अनुभवहरू पनि भएको हुनु पर्यो होइन, जसले चाहिँ भनौँ न भइरहेको संरचनाको सर्टेन मिटर मुनि नै सुरुङहरू बनाएको।
नभत्किने गरी। हो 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 हो
अब त्यस्तो अनुभव नभएको भयो भने त भोलि त्यो बाटो कल्याप्स भएर चाहिँ आवागमन नै बन्द हुने अवस्थाहरू हुने भयो होइन। अब त्यो कुराहरू भयो। अनिखेरि अब कतिपय चाहिँ अब हाम्रा व्यवसायीहरू चाहिँ अब उसको अब रेलवेका सुरुङका अनुभव भएका चाहिँ हुनुहुन्थ्यो, तर रेलवेको र हाम्रो मोटरको भनेको धेरै फरक चिज हो।
हो हो
त्यहाँ एउटा बगीले चाहिँ होइन एउटा ट्र्याकमा अथवा दुईवटा ट्र्याकमा चाहिँ हजारौँ मान्छे लिएर हिँड्ने हो होइन। यो त के छ भने हजारौँ भेहिकल चाहिँ एट अ टाइम चाहिँ सुरुङभित्र हिँड्ने हो। त्यसैले यसको सेन्सिटिभिटी अलिक फरक पनि छ अनि आकार पनि ठुलो छ। जति साइज ठुलो हुन्छ टनेलको त्यति त्यसको स्टेबिलिटीमा चाहिँ च्यालेन्जिङ हुन्छ होइन। र हाम्रो जस्तो भूभाग त्यहाँ अब फल्ट जोन पनि छ, सफ्टदेखि मिडियमदेखि हार्ड रकहरू भेटिन्छ, जति हार्ड रक भेट्यो त्यति स्टेबल हुने हो।
हो।
त्यसैले त्यो सबै जोखिमहरू छ। अब त्यो सबै जोखिम कन्डिसनमा काम गरेको प्राविधिक क्षमता भएको निर्माण व्यवसायीको हामीले चाहिँ माग गरेका थियौँ र त्यही नै अरू 5 जनामा चाहिँ पर्याप्त नदेखिएपछि हाजमा आन्डोमा त्यो सबै चिजहरू हाम्रो
भनेपछि तपाईँले प्राविधिक पक्षलाई हेर्नुभयो जसरी होइन?
प्राविधिक पक्ष त पहिलो नै गेट वे नै हो। प्राविधिक पक्षमा थ्रु नहुने मान्छेको फाइनेन्सियलै खोलिँदैन। त्यसैले त्यो त एकदम त्यसमा कुनै वेटेज दिने ओर्ने भन्ने होइन, त्यो कम्पलसरी पासै हुनुपर्छ, सबै रिक्वायरमेन्ट 100% फुलफिल हुनुपर्छ।
त्यसपछि तपाईँहरू लागतमा जानुभयो होइन?
त्यसपछि बल्ल हामी लागत खोल्छौँ।
हो, यो लागत चाहिँ कतिमा, यो झन्डै झन्डै 22 अर्बको कुरा भएको छ, खास चाहिँ के हो?
होइन, यो चाहिँ बुझ्दाखेरि यो निर्माण व्यवसायको लागत त्यति होइन, यो टोटल आयोजनाको लागत हो कि त्यसमा अब
यो सम्पन्न भई सुरु हुँदाखेरि थियो कि सम्पन्न भइसकेर हस्तान्तरण हुँदासम्मको?
होइन, त्यसरी भएन। यो मुआब्जा बापत तिर्ने पैसा 6 अर्ब पनि यसैमा आउँछ, बुझ्नु भएन। अनि परामर्शदाता पनि 2 वर्षदेखि छ नि त, इन्टरनेसनल कन्सल्ट्यान्ट, उसको पनि 1 अर्ब चान्चुन फिस तिर्नुपर्छ उसले। अब यो 42 महिनासम्म चाहिँ सर्भिस दिँदाखेरि त्यो कस्ट पनि त्यसैमा आउँछ। भन्दाखेरि 6 1 7 अर्ब त त्यही आइसक्यो। भनेपछि अब 15 अर्ब हो होइन। हामीले जापान सरकारसँग लिएको 16.5 अर्ब एन हो होइन, सफ्ट लोनमा, एकदम सफ्ट लोन भने 40 वर्षको पिरियड छ, त्यसको रिटर्न गर्नुपर्ने र पहिलो 10 वर्ष त इन्ट्रेस्ट नै तिर्नु पर्दैन र बाँकी 30 वर्षमा पनि 0.01% होइन।
सफ्टवेयरमा हो।
अब 16 अर्बको वर्षको ब्याज भनेको 16 लाख मात्रै हो। यदि कुनै अरू ब्याङ्कहरूबाट लिएको भए हामीले वर्षको ब्याज 16 करोड तिर्नु पर्थ्यो मिनिमम पनि, 16 करोडदेखि 32 करोड, किनभने 2% ब्याज सरदरमा हामीले तिर्नुपर्छ एक्जिम ब्याङ्कहरूको।
करोडमा तिर्नु पर्थ्यो। हो हो हो।
भन्दाखेरि यो 16 लाखको हो, त्यो पनि 10 वर्ष तिर्नु नपर्ने, धेरै सफ्ट लोन हो, 40 वर्षको ग्रेसलाई हो यो।
भनेपछि
यो 22 अर्ब भनेर चाहिँ मैले भन्न खोजेको यो सबै हामीले गर्ने नेपाल सरकारले बेहोर्ने कस्टसहित हो। यो जग्गा अधिकरण, घरको क्षतिपूर्ति भने त नेपाल सरकारले बेहोर्ने हो नि, यो जापानको ऋण सहयोगमा होइन।
भनेपछि 16 कि 18 अर्ब जापानको।
अब यिनीहरूको भ्याटसहित चाहिँ 15 अरबको हाराहारीमा ठेक्का रकम हो
बाँकी चाहिँ हाम्रो नेपाल सरकारकै हो।
नेपाल सरकारको। यो चाहिँ अन्य जग्गाहरू अधिकरण, घर जग्गाहरूको उसमा हो।
अब यो निर्माण पक्षलाई कुरा गर्दाखेरि होइन, तपाईँहरूले जो अहिले 2 हप्ता शिलान्यासपछि जसरी प्रधानमन्त्रीले होइन यो नयाँ सुरुङ युगको सुरुवात भनेर जसरी भन्नुभएको छ होइन, यो अहिले तत्काल चाहिँ त्यो त्यहाँको वस्तुस्थिति होइन, जसरी तपाईँले निरीक्षण पनि गरेर आउनु भएको छ होइन, त्यहाँको वस्तुस्थिति अनि त्यहाँको वातावरण जो स्थानीय वातावरणहरूले चाहिँ यो तपाईँहरूले 42 महिनाभित्र होइन चाहिँ सम्पन्न गर्ने भन्नुभएको रहेछ होइन, त्यो देख्नु भएको छ, देखिनु छ के छ?
हजुर, अब अझ भन्ने हो भने त हाम्रो विभागीय मन्त्रीज्यूले त 42 महिना होइन, त्योभन्दा अगाडि नै डेलिभर गर भनेर रिक्वेस्ट पनि गर्नुभएको छ। 42 महिना भनेको एकदमै मिनिमम आउटपुट राखेर चाहिँ क्यालकुलेट गरेको महिना हो। किनभने सुरुङलाई हो सबभन्दा क्रिटिकल एक्टिभिटी भने, अरू त्यो सडक पुल यस्तो चिजहरू त टाइम लाग्दैन, त्यत्रो लाग्ने चिजै होइन। सुरुङ चाहिँ के छ भने पर डे कति मिटर जान सकिन्छ त होइन, सबै क्यालकुलेटिभ हुन्छ। अब सुरुङ मात्रै बनाउनलाई पनि 2 वर्ष टाइम लाग्दो रहेछ, त्यो 2.6 खनेर त्यसको चाहिँ फिनिस गर्नलाई होइन।
सुरुङ मात्र खन्नलाई।
त्यसपछि त्यसमा अर्को अब त्यो जुन फेसिलिटिजहरू भन्छौँ हामी, अब सुरुङभित्र त पर्मानेन्ट फेसिलिटिजहरू भन्दाखेरि अब अक्सिजनको फेसिलिटिजहरू प्रोभाइड गर्नु पर्यो, एक्जस्टहरू, लाइटिङ सिस्टमहरू होइन, साइनेजहरू, त्यहाँ इमर्जेन्सी गेटहरू, त्यो इभ्याकुएसन टनेलसँग चाहिँ अटोमेटिकली अपरेट हुने खालका यी सबै फेसिलिटिजहरू त्यसपछि हाल्नुपर्ने हुन्छ।
हो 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 हो।
भन्दाखेरि त्यो क्रिटिकल एक्टिभिटी बनाए त टनेलै हो, त्यो एकदम क्यालकुलेटिभ हुन्छ। अरू अरू कामहरूलाई त यत्रो टाइमै चाहिँदैन, तर यो त प्यारलल जाने काम हो। मैले अघि पनि भने सुरुङको काम त अझ पनि 4 महिना या 5 महिना लाग्छ सुरु हुनलाई, किनभने अब विस्फोटक पदार्थ आउनु पर्यो। विस्फोटक पदार्थ भण्डारण गर्नको लागि आर्मीले हामीलाई चाहिँ लाइन उपलब्ध गराएपछि, उनीहरूले एक्सेप्ट गरेपछि त्यहाँ बङ्कर बनाइदिनु पर्यो, अनुमति लिनुपर्ने।
अनुमति लिनु पर्ला होइन?
अब प्रक्रियामा गइसकेका छौँ हामी।
ए हो।
अनि तपाईँको इस्ट पोर्टल र वेस्ट पोर्टलमा पनि बङ्कर राख्नुपर्ने हो कि भन्ने पनि हाम्रो सोच छ, किनभने जहिले पनि हेड बङ्करबाट छिनछिनमा पड्काइराख्नुपर्ने हुन्छ, लगिराख्न गाह्रो हुन्छ।
हो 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 हो।
त्यसैले यी संरचनाहरू बनाउने प्रक्रियामा चाहिँ अब हामी लागिरहेछौँ।
भनेपछि तपाईँहरू अहिले यो जुटाउन भनौँ न होइन, हो हो हो, तयारीको लागि।
प्रिपरेसन चाहिँ भइराखेको छ, तयारी भइरहेछ। काम सुरु भइसकेपछि त भइ नै हाल्छ, तर सबभन्दा गाह्रो पार्ट त तयारी हो नि त होइन।
यससँगै अब जस्तै क्याम्पहरू खडा भन्नुभएको छ, क्याम्पहरू बनाइसक्नु भएको छ कि बसिसकेका छन् र सुरु भइसकेको छ?
क्याम्पहरू बनाइराखेको छ। एक त्यसलाई सम्झाउने जग्गाहरू लिजमा लिएर 3-4वटा घर भाडामा लिइसकेको पनि छ। जापानिजहरू पनि अहिले 15-20 जना चाहिँ एक्सपर्टहरू आएर चाहिँ सनसेट भ्यू होटलमा आफ्नो टेम्पोररी अफिस राखेर चाहिँ बानेश्वरमा बसिसकेको अवस्था छ। त्यसैले तयारी चाहिँ अब सबै चरणबाट भइराखेको छ। अब चाहिँ के भन्दाखेरि अब यहीँ भएका इक्विपमेन्टहरू, केही मेलम्चीमा सुरुङ खनेका इक्विपमेन्टहरू पनि आइसकेका छन् त्यहाँ। अब ती इक्विपमेन्टले मात्रै पुग्दैन, जापानबाट आउन त लाग्छ नि त सुरुङका इक्विपमेन्टहरू, टाइम लाग्छ। त्यो ल्याउनुभन्दा अगाडि मास्टर लिस्टहरू एप्रुभ गराउनु पर्ने हुन्छ अर्थ मन्त्रालयबाट। अब यो प्रक्रियाहरू पनि एक्स्ट्रा होइन, यो पनि 42 महिनाभित्रकै हो यो।
ए हो।
त्यसैले यी प्रक्रिया ढिला भएको पनि छैन र यी प्रक्रियाले 42 महिनालाई धकेल्ने पनि गर्दैन।
भनेपछि जसरी यो बाहिर समाचार आएको छ, दैनिकहरूले लेखेका छन्, जसरी अब 2 हप्ताभित्रमै रिजल्ट खोज्न खोजिया हुन् कि खास के हो?
अब होइन, यसो लेम्यान हिसाबले हेर्दा शिलान्यास भएपछि त भोलिपल्टैदेखि सुरु हुनु पर्यो भन्ने हुन्थ्यो नि त, होइन? अब कुरो त्यो पनि एक किसिमले मान्छेहरूले सोच्नु पनि त्यो अस्वाभाविक होइन, स्वाभाविकै हो। तर यो त कस्तो भन्दाखेरि यहाँ त्यहाँ उता सूर्य विनायक, कोटेश्वर सूर्य विनायक काम गरेको कन्ट्र्याक्टरले त्यहाँ भएको इक्विपमेन्ट यहाँ सिफ्ट गरेर इमिडिएटली काम गर्ने विषय पनि भएन यो, होइन? त्यसैले यो अलि जटिलै प्रकारको नयाँ प्रकारका इक्विपमेन्ट उपकरणहरू र सबभन्दा ठुलो त सुरुङलाई मैले भनिहालेँ विस्फोटक पदार्थै हो, 900 टन भनेको चान्चुन होइन। अब त्यो ल्याउन त टाइम लाग्छ नि। हामीले अब भनौँ न यहीँ नेपाल आर्मीबाट लिन सक्छौँ कि अथवा इन्डियाबाट इम्पोर्ट गर्नुपर्ने हो कि, अब त्यसको पनि आवश्यक प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ।
भनेपछि अहिलेसम्म तपाईँहरूले नेपाल आर्मीसँग लिने र अन्यसँग लिनु भने चाहिँ निर्णय गरिसक्नु भएको छैन।
अब यसमा चाहिँ के छ भने तपाईँको सुरुङभित्र पड्काउने विस्फोटक पदार्थको क्वालिटीले र त्यसले दिने आउटपुटमा भर पर्छ। अब हाम्रो नेपाल सरकारको नेपाल आर्मीले पनि अहिले भर्खर नयाँ फ्याक्ट्रीबाट प्रडक्सन सुरु गरेको भन्ने बुझिएको छ। सुनाचरी भनेको भैँसेतिर नयाँ प्लान्ट राखेर प्रडक्सन सुरु गर्नु भइसकेको छ। अब त्यसको क्वालिटी के हो, कस्तो हुने हो, त्यो त हाम्रो निर्माण व्यवसायीलाई विश्वस्त हुनु पर्यो नि, होइन? त्यो चाहिँ मैले ब्रिज गरिदिने काम गरिरहेको छु। त्यहाँ हेडक्वार्टरको जर साहबसँग मैले चाहिँ समन्वय गरिराखेको छु। अब जापानिज टिमहरूलाई त्यहाँ चाहिँ चिफ साहबको चाहिँ स्वीकृति लिएपछि बल्ल विदेशीहरूलाई त्यहाँभित्र मैले लान सक्छु। अनि त्यो विषयमा हामी छलफल गर्छौँ, उहाँहरूको कस्तो छ क्वालिटी, होइन? उहाँहरूलाई त्यो उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ नेपाल सेनाले दिने मेटेरियल छ भने त उहाँहरूलाई कुनै अब्जेक्सन नहोला, तर त्यो छैन भने उहाँहरूले बाहिरबाट ल्याउनु पर्ने नि हुनसक्छ
हो, सकेसम्म चाहिँ तपाईँहरूले अब आफ्नै नेपाल आर्मीले उत्पादन गरेको विस्फोटक पदार्थ प्रयोग गर्नुहुन्छ।
गरेको। हजुर, अब मेनली के छ भन्दाखेरि त्यसले विस्फोट हुँदाखेरि चाहिँ पोइजनस ग्यासहरू दिन्छ, त्यो मात्रा कति हुने हो उनीहरूको सबभन्दा ठुलो, किनभने त्यहाँ त मान्छेले काम गर्नु ह्याजार्डस पोइजनस ग्यास भएको सुरुङभित्र त मान्छेले काम गर्न सक्दैन, त्यो भयो भने त आउटपुट पनि हुँदैन। भनौँ न विस्फोटक गरेको आधा घन्टामा फेरि सुरुङमा छिर्नुपर्ने हुन्थ्यो भने अब त्यो ग्यास यति धेरै मात्रामा निस्केर चाहिँ 2 घन्टा 3 घन्टामा पनि छिर्नु नसक्ने भइयो भने त अब त्यसले आउटपुट त दिँदैन। अब त्यो सबै चिजहरू उहाँहरूलाई चाहिँ विश्वस्त भयो भने उहाँहरूले नाइ भन्नु हुँदैन। यहीँको निर्माण व्यवसायीमै निहित।
यसको निर्णय चाहिँ यो निर्माण कम्पनीले नै गर्ने हो।
हजुर,
यो निर्माण यो कम्पनीले जसरी यो निर्माणमा संलग्न होइन, यो मानव संसाधन चाहिँ कताबाट उनीहरूले नै राख्छन् कि नेपालीहरू पनि राख्छन् के छ?
अब सबै जापानबाट त आउँदैन होइन, सुपरभाइजर, फोरम्यानहरू, एक्सपर्टहरू त पक्कै पनि जापानिजै आउँछन् होइन।
जो जो लिडिङमा रहन्छ होइन।
सडक त हामीले बनाएका छैनौँ, तर हामी कहाँ पनि सुरुङ खनेका त मान्छेहरू त धेरै छन् नि होइन। हाइड्रोको अथवा खानेपानीदेखि लिएर सिँचाइको हामीले त्यत्रो 12 किलोमिटरको टिबिएमै ल्याएर नि खनिसकेका छौँ होइन भवैमा। त्यसैले त्यो एक्सपर्टिज पनि हामीसँग छ। अब त्यस्ता मान्छेहरूले चाहिँ अब जापानिज कन्ट्र्याक्टरहरूसँग एप्रोच गरेका छन् विभिन्न ठाउँबाट, उसले पनि उसलाई सुइटेबल हुने, उसलाई रिक्वायरमेन्ट फुलफिल गर्न सक्ने, जापानिजहरूको सेफ्टी स्ट्यान्डर्डसँग चाहिँ एडर हुन सक्ने होइन, त्यो भयो भने उसले सबै युज गर्ने त नेपाली नै हो, किनभने हामीले त सिक्नु पनि छ नि त, यो टनलबाट अन्य टनलहरू बनाउनु छ, उसले सबै जापानिज त ल्याउँदैन।
भनेपछि यो रोजगारीका हिसाबले पनि स्थानीयहरूलाई तपाईँहरू जसरी फास्ट ट्र्याकमा स्थानीयको लागि जसरी एक किसिमको होइन सहुलियत र प्राथमिकतामा दिएका थिए, तपाईँहरूको यो आयोजनाले पनि केही त्यही गर्ला?
अब यो आयोजनामा पनि हाम्रो चाहिँ स्थानीयहरूको त्यो चाहिँ सुरुदेखि नै माग छ, त्यत्रो आयोजना आएछ, हामीहरू कहाँ भए एक्सपर्टिजहरू पनि यहाँ युज हुनु पऱ्यो, हामी कहाँ भए उपकरणहरू लिइदिनु पऱ्यो भन्ने खालको मागहरू उहाँहरूको आएकै छ, नआएको होइन।
हो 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 हो।
तर अब उहाँ यहाँ चाहिँ स्थानीय स्तरमा भएको एक्सपर्टिजहरू चाहिँ अब यिनीहरूको रिक्वायरमेन्टमा म्याच हुन्छ भने त्यसलाई प्राथमिकता दिनको लागि हामी पनि अनुरोध गर्छौँ, किनभने पहल गर्छौँ हामी।
तपाईँहरूले पनि आयोजनाले पनि त्यो पहल चाहिँ गर्छ, किनकि स्थानीयलाई र स्थानीयवासीलाई रोजगारीको हिसाबले पनि तपाईँहरूले प्राथमिकतामा राखेर तपाईँहरूले हो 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 हो
हजुर, उहाँको क्षमता यदि छ र उहाँको क्षमता अनुसारको काम चाहिँ गर्न पाउने अवसर भयो भने हामी पक्कै पनि फेसिलिटेट गर्छौँ त्यो उहाँहरूको लागि प्राथमिकतामा राख्छौँ।
प्राथमिकतामा राख्दा त्यो राम्रो पनि हो होइन।
हजुर हजुर।
यो के छ खतरा चाहिँ कसैको देख्नु भएको छ तपाईँले देख्नुभयो त्यो उसमा जस्तो सुरुङमा खन्ने क्रममा?
अब विभिन्न घटनाहरू त हामीले सुनेकै छौँ होइन। अब यो चाहिँ कस्तो हुन्छ भने त्यो जियोलोजिकल कन्डिसन हो मेनली भित्र, अब कस्तो त्यसका विभिन्न प्रकारका टेक्नोलोजीहरू हुन्छन् त्यसलाई ट्याकल गर्ने होइन। तर अहिले हामीले जति एस्टिमेट गरेका छौँ, ड्रिलिङ गरेका छौँ, 4-5 ठाउँमा चाहिँ 200 मिटर दुनियाँ ड्रिल गरेर हामीले त्यहाँको जुन स्टडी गरेका छौँ त्योभन्दा पनि त्यो चाहिँ एक्चुअली खन्दै जाँदाखेरि इन्काउन्टर चाहिँ फरक पनि हुनसक्छ होइन।
भित्र हो।
त्यसैले जियोलोजिस्टहरू हुन्छ, एक्सपर्टहरू हुन्छ, उनीहरूले त्यसमा चाहिँ अब पानीहरूको कुराहरू हुनसक्छ होइन, एकदम सिपेजहरू हुने, अब त्यो सबै छ।
हो हो हो।
त्यो चिजहरू पनि आयोजनाले चाहिँ फोर्सी गरेको छ, किनभने भोलि सुरुङ खन्दाखेरि त्यहाँका स्थानीयहरूका मुहानहरू सुक्ने, खानेपानीका मुहान सुक्न सक्ने अवस्था रहन्छ। त्यसले हामीले के गरेका छौँ भने त्यहाँ खानेपानीको सप्लाई पनि कन्ट्र्याक्टमा राखेका छौँ। उहाँहरूले त्यो यता पूर्वी खण्डमा त स्टडी गरिसक्नुभयो, कहाँ ड्रिलिङ गर्ने, कहाँबाट खानेपानी निकाल्ने, कहाँ ट्याङ्की बनाउने, कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने। अब पश्चिमतिर पनि मुहानहरू सुक्न सक्छ, त्यसले गर्दा त्यहाँ चाहिँ त्यो त हामीले चाहिँ फुलफिल गरिदिनु पऱ्यो नि त्यस्तो कुरा।
हो हो।
अनि आयोजनाले त्यो पनि स्टडी गर्नै बाँकी छ, त्यहाँ पनि कुन ठाउँमा चाहिँ ड्रिलिङ गर्ने, पानी निकाल्ने, त्यहाँको वितरण सिस्टमलाई मेन्टेन गर्ने भन्नेहरू पनि आयोजनामा समावेश छ, नहोस् भन्ने छ।
ए। त्यो अभाव नहोस् होइन, खानेपानीको अभाव नहोस्। यो विशेष त यो दहचोकबाट सुरु हुन्छ होइन, यो निस्किने चाहिँ सिस्ने सिस्ने भने यो सुरुमा सिस्नेभन्दा अलि पल्लो कुनै कोट समथिङ के ठाउँको नाममा निकाल्ने कुरा थियो?
हजुर, सिस्नेमा ठ्याक्कै। हजुर, होइन, त्यहीँ अलिअलि लम्बाइ तलमाथि मात्रै भएको होइन, त्यहीँ नै थियो, हल्का अलिकति चेन्ज भयो एलाइनमेन्ट, तर त्यसको बदलामा धेरै टाढा जाने भन्ने थिएन।
हो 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 हो।
यो के हुन्छ भने हाम्रो अब यो सुरुङ बन्दाखेरि छिर्ने ठाउँ र निस्किने ठाउँ त त्यही बाटोलाई युज गर्नु पर्यो, त्यसैले त्यो ग्रेड मेन्टेन गर्नुपर्ने हुन्छ कि। अब त्यो ग्रेड जहाँ पनि लगेर मेन्टेन हुन सक्दैन सुरुङभित्र। अब यहाँ हाम्रो चाहिँ प्राविधिक हिसाबले 3.5% ग्रेड आएको छ, यो पनि अलिकति धेरै हो भन्छु म, तर त्योभन्दा कमै चाहिँ हामी चाहन्छौँ होइन।
प्राविधिक हिसाबले सही हुनु पर्यो होइन? हो।
त्यसैले अब त्यो चाहिँ कहाँबाट छिरेर कहाँ निस्किँदा कति ग्रेड हुने भन्ने चिजहरू पनि महत्त्व राख्छ। त्यो सबै स्टडी गरेर खासै चेन्ज भएको चाहिँ होइन, 100-200 मिटर तलमाथि भएको छ हजुर लम्बाइमा।
100-200 मिटर हो, किनकि यो एक कुरामा नि विवाद देखिएको थियो, किनकि त्यही भएर मैले तपाईँलाई सोधेँ।
हजुर हो, हिजो जापानिज जसले टनेल डिजाइन गर्नुभयो उहाँ पनि आउनुभएको थियो, सँगै हुनुहुन्थ्यो हामीसँग। त्यो अलिकति चाहिँ अब त्यो जुन सुरुमा इन्भिजन गरिन्छ नि डिटेल नगर्दाखेरि, डिटेल गर्दाखेरि त्यसमा चेन्ज भयो, डिटेलै भइसकेपछि चेन्ज भयो होइन, त्यस्तो नहुँदा।
ए नहुँदाखेरिको चेन्ज भयो भनेपछि अब यो तपाईँहरू जसरी यो नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना तपाईँ प्रमुख हुनुहुन्छ होइन, आयोजनाले गर्ने कामहरू चाहिँ के के हुन्?
हजुर, अब आयोजनाले त अब भनौँ न, अब एक त सबभन्दा पहिला त के छ भन्दाखेरि कन्ट्र्याक्टलाई एक्सेस त दिनु पऱ्यो नि त। यो सम्पूर्ण जिम्मेवारी नै आयोजनाकै हो। आयोजनाले अहिलेसम्म जे जति गर्यो, कन्सल्ट्यान्टहरूको छानबिन गर्यो, यो म थिइनँ अथवा मेरो आयोजना इस्ट्याब्लिस भएको थिएन, तर मेरो चाहिँ सिनियरहरूले चाहिँ यो आयोजनाको बिहाफमा काम गरिराख्नै भएको थियो।
आयोजना
डिपिआरहरू तयार भयो, त्यसका एप्रुभल भयो, कन्सल्ट्यान्ट छनौट भयो, त्यसपछि निर्माण व्यवसायीहरूको छनौट प्रक्रियाहरू सम्पूर्ण सिद्धियो नि।
हो
त्यो पनि आयोजनाकै बिहाफमा चाहिँ हाम्रो विकास सहायताले गरिआएको थियो।
हो
र अब अहिले पनि के छ भन्दाखेरि त्यसपछि यो आयोजना आइसकेपछि त अब यत्रो जग्गाहरू अधिकरणका कामहरू गर्नुपर्ने, घर जग्गाहरूको अधिकरण, काहीँ अब एक ठाउँमा बिजुलीको पनि 11 केभीको ट्रान्सफर गर्नुपर्ने छ, सिफ्ट गर्नुपर्ने छ, त्यो पनि हामीले थालिराखेकै छौँ।
ए हो
पैसा अब हामी केही दिनमा चाहिँ विद्युत प्राधिकरणलाई दिन्छौँ र उहाँहरूले त्यसलाई सिफ्ट गर्नुहुन्छ। अब त्यो चिजहरू भयो। अनि त्यस पछाडि के छ भन्दाखेरि अब त इम्प्लिमेन्टेसनमा गइसक्यो नि त। अब इम्प्लिमेन्टेसन पनि यही आयोजनाले चाहिँ निगरानी गर्छ।
के कति कति समयमा भन्ने सबै सीमा चाहिँ तपाईँहरूले को फलोअप गर्नुहुन्छ?
समय, क्वालिटी होइन, कस्टका कुराहरू अथवा उहाँहरूले चाहिँ कुनै चाहिँ फेस गर्नुपर्ने चाहिँ डिफिकल्टिजहरू आयो भने त्यसलाई चाहिँ सहजीकरण गरिदिनेदेखि लिएर उहाँहरूलाई भुक्तानी गर्नेदेखि लिएर सम्पूर्ण जिम्मा चाहिँ अब आयोजनाले गर्छ।
आयोजनाले गर्छ होइन। यो जसरी तपाईँले क्वालिटीको कुरा गर्नुभयो होइन, यो सुरुमार्ग त नेपालमै पहिलो नै हो र यो पहिलो पटक नै यो खनिँदैछ होइन, यो क्वालिटीको चाहिँ बन्ला भन्ने शङ्का अथवा त्यस्तो के छ?
हजुर, अब मैले भने नि अब यो क्वालिटी बनेन भने त सुरुङको कुनै मतलबै रहँदैन।
हो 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 हो
एक त सुरुङ आफै चाहिँ अब त्यत्रो जमिनभित्र चाहिँ एउटा केभिङ गरेर खनेर जाने चिज, त्यसमा क्वालिटीको चाहिँ प्रडक्ट भएन भने त ठुलो हेफाजात हुनसक्छ होइन, मान्छेको ज्यानकै कुराहरू हुन्छ भन्दाखेरि त्यसमा कुनै कम्प्रोमाइज गर्ने गुन्जाइसै छैन।
हो हो नोक्सानी नोक्सान हो हो।
र अनि त्यही चाहिँ क्वालिटी डेलिभर गर्न सक्ने नै कन्ट्र्याक्टर हामीले छानेका हौँ कि हाम्रो रिक्वायरमेन्ट नै उहाँहरूले विगतमा पनि अब यस्ता टनेलहरू बनाएको, सक्सेसफुली चाहिँ एकदम कम्प्लिट गरेको अरू सबै विगत हेरेर नै हामीले चाहिँ निर्माण व्यवसायी छाने हौँ। र त्यसको पनि अब क्वालिटी एस्योर गर्ने मेकानिजम छ, क्वालिटी एस्योरेन्स एक्सपर्टहरू रहन्छन्, त्यसको पर्याप्त मात्रामा आवश्यक परीक्षणहरू जापानिज स्ट्यान्डर्डको गर्नुपर्छ कि इन्टरनेसनल स्ट्यान्डर्डको जे हुन्छ त्योभन्दा कमको हुँदैन, इक्विभ्यालेन्ट अथवा त्योभन्दा हायर स्ट्यान्डर्डकै क्वालिटीहरू मेन्टेन गर्ने मेकानिजम डेभलप हुन्छ।
भनेपछि जसरी यो अरूले केही व्यक्तिहरूले भने जस्तै यो चाहिँ नेपालमा प्र्याक्टिकल गर्नका लागि गरिया हो भने जस्तो त्यस्तो होइन।
होइन, प्र्याक्टिकल गर्ने किन होइन भने जापानिजहरू आफ्नै देशमा अथवा अन्य ठाउँमा त धेरै सुरुङ बनाइसकेका छन् नि, उनीहरूसँग त त्यो विज्ञता छ नि। त्यो बरु हाम्रो लागि चाहिँ प्र्याक्टिकल भन्दा नि हुन्छ, हामीले त सिक्दैछौँ नि यसबाट। अब त तपाईँले देखि पनि राख्नुहुन्छ 12वटा जति टनलको त स्टडी सुरु भइसकेको छ र एकदम नियर फ्युचरमै सिद्ध बाबाको बन्नेवाला छ, थानकोटदेखि चितलाङको बन्नेवाला छ। यी चाहिँ एकदम चाँडै नै स्विसहरूले स्टडी गरिरहेको छ, चाँडै पाइपलाइनमा आउनेहरूको। अब गुर्जे भन्ज्याङको आउने सम्भावना चाँडै छ, खुर्कोटको होइन।
खुर्कुट हो।
अब त सुरुङ बेगर त तपाईँले रोड ट्रान्सपोर्टको कल्पना पनि गर्न सक्दैनौँ, किनभने यस्तो माउन्टेनस कन्ट्रीमा हामी ढिलै भए पनि अब सुरुङकै एजमा प्रवेश गऱ्यौँ भन्दा पनि अब यही चिजहरू त त्यो शिलान्यासको बेलामा पनि व्यक्त भएको छ प्रधानमन्त्री मन्त्रीबाट होइन। एक किसिमले अब यो इरामा प्रवेश गऱ्यौँ हामी अब टनेलको भन्ने खालको वास्तवमा हो पनि।
हो भनेपछि यो हामी विशेष त नेपाल होइन, यो हिमाल पहाड तराई छ होइन, यस्तो अवस्थामा पहाडी मुलुकमा सुरुङ मार्गले चाहिँ के के फाइदा गराउँछ?
अब प्रत्यक्ष रूपमा तपाईँले अब यो भूक्षयदेखि लिएर वातावरणीय डिग्रेडेसन त यसले हुँदैन होइन। तपाईँको अब कुनै सामाजिक अथवा सांस्कृतिक अथवा वन अथवा हरियाली कुनै पनि क्षति गर्नुपर्ने त हुँदैन। अब त्यो अलावा इकोनोमिकली के हो भन्दाखेरि एकदम कम लागतमा कम समयमा तपाईँको गुड्स र मान्छेहरूको ट्रान्सपोर्ट हुने भन्दाखेरि त त्यसले त अल्टिमेटली सोसियो इकोनोमीमा त ठुलो टेवाइ पुग्छ नि है।
अर्थतन्त्र र विकासमा फड्को मारिया होइन, सुरुङ मार्ग भने त्यो पनि हो होइन, फड्को मारिया होइन।
अर्थतन्त्र र विकासमा फड्को एकदमै एकदमै फड्को नै हो। अब भोलि हामी यत्र रेलवेका कुरा गर्दैछौँ, बिना टनेल सम्भव छ त छैन नि, चाइनाबाट जोड्नलाई पनि छैन, इन्डियाबाट काठमाडौँमा आउन पनि छैन। अब त अहिले प्रदेश 3 ले हेटौडाबाट कुलेखानी त आफ्नै स्रोतमा टनेल बनाउँछु सम्म भन्ने घोषणाहरू गरिसकेको अवस्था छ, किनभने त्यसको अल्टरनेटिभै छैन अब।
प्रदेश स्तरीय।
हजुर, त्यसैले अब टनेलको इरामै जानुपर्छ, दिगो भरपर्दो र एकदम रिलायबल ट्रान्सपोर्ट टनेल हुनसक्छ। भूकम्पहरू, जापान त्यत्रो भूकम्पीय क्षेत्र हो नि त, तर तपाईँले त्यहाँको इतिहास हेर्नुभयो भने भूकम्पको कारणले न बुलेट ट्रेनहरू न कुनै टनेलहरू चाहिँ त्यसरी नोटिसेबली बन्द भएका छैनन्, त्यति सेफ हुन्छ टनेल एज सच। अब बाहिर हुने हो भने त होला एकछिनको लागि ट्राफिक बन्द गर्नु पर्ला भूकम्प अलि ठुलो आउँदाखेरि, तर त्यस्तो ड्यामेजहरू चाहिँ कहीँ पनि त्यति नोटिस गरेको छैन।
के चाहिँ यो टनेलहरू जस्तै तपाईँले भन्नुभयो, यो जस्तै टनेलहरू त्यो भूकम्पले कतिको क्षति नगर्ने भन्नुभयो नि तपाईँले, ड्यामेज हुने सम्भावना चाहिँ कम रहन्छ, साँच्चीकै यस्तै हुन्छ?
एकदम हो, यसको जुन आर्च इफेक्ट हो होइन, अब त्यो त्यसको सबभन्दा पहिलो त त्यसको भूबनोट, त्यसको जियोलोजीले नै गभर्न गर्ने भयो। अब हाम्रो त अलिकति यङ माउन्टेन पनि भन्छौँ, अलिक फ्राजाइल पनि छ, त्यसैले अलिकति प्रोटेक्सन मेजरहरू चाहिँ अलिक बेसी गर्नुपर्छ होला। तर त्यसले जुन इफेक्ट दिन्छ त्यो चाहिँ कम चान्सेसै हो क्षति हुनको लागि। अब धेरै ठुल्ठुलो भूकम्पमा त अब
राजमार्ग नै, हाम्रो राजमार्ग नै पहिरोमा परेर ध्वजा ध्वजा पर्ने हो, भाँसिने हो।
राजमार्गहरू त ध्वजा पर्ने, भाँसिने अनेक हुनसक्छ होइन। अब त्यो चिजहरू चाहिँ एकदम न्यून मिनिमम भयो भने पनि त्यसको पनि एउटा चाहिँ अनुसन्धान गर्नुपर्ने विषय हुनसक्छ टनेलमा।
भनेपछि सडक सञ्जाललाई चाहिँ कुनै पनि असर गर्दैन त्यस्तो सुरुङ मार्ग रह्यो भने।
टनेलहरूको भित्रको चाहिँ सञ्जालहरूलाई चाहिँ एकदमै हजुर राम्रो रहन्छ।
संरचना चाहिँ राम्रो रहन्छ। यो जसरी यो हाजमासँग तपाईँहरूले यो सम्झौता गरेर अगाडि बढ्नु भएको छ होइन, फेरि पनि म सोध्छु तपाईँलाई, आयोजनाले 42 महिनाभित्र काम पुरा गरेर देखाउँछ?
हजुर, हेर्नुहोस्, यो चाहिँ अब किनभने मैले पनि 30 वर्षभन्दा प्लस धेरै महत्त्वपूर्ण ठाउँहरूमा नि काम गरेर आइसकेको र योभन्दा धेरै कम्प्लिकेसनहरू हुन्छ। म अरुण 3मा पनि सतलजको चाहिँ यो सडक र पुलहरूको काम गराएर मैले नै आएका हुँ। त्यहाँ 45-46 सालदेखिका जटिल समस्याहरू थिए यो जग्गा अधिकरणका।
हो हो।
अब यस्तो छैन यहाँ। यहाँ हामीले सबै जनता जो जो एफेक्टेड फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई चित्त बुझ्ने रेट हामीले चाहिँ त्यसको निर्धारण गरिसकेका छौँ। त्यहाँ कुनै पनि त्यो विषयमा चाहिँ कसैको पनि ऊ छैन, I mean differences छैन। खालि यही मैले भने नि अलिकति गुठीमा अलिक बेसी पाए हुन्थ्यो, लाल पूर्जा बनाउन सकिनँ त्यो बेलामा, अब नेपाल सरकारले निर्णय गरेर यस्तो भन्दा अरू केही पनि इस्युहरू छैन। र उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ त्यहाँको चाहिँ, किनभने तपाईँलाई म अब इक्जाम्पल दिन्छु, तपाईँको त्यो बलम्बुदेखि 2-2.5 किलोमिटर टनेलसम्म चाहिँ 50 मिटरमा चाहिँ जुन रोड डेभलप हुन्छ होइन, मेन क्यारेज वे हुन्छ, सर्भिस ट्र्याकहरू हुन्छ, अन्डरपासहरू हुन्छ, फ्लाइओभरहरू हुन्छ, त्यो सबै भन्दाखेरि भोलि यो तिनकुनेदेखि माइती घरको चाहिँ मोडालिटी त्यहाँ सिफ्ट हुने सम्भावना देख्छु म, किनभने त्यो फेसिलिटिजहरू त हो नि जहाँ पनि त्यो आसपासको जुन क्षेत्रमा त्यो किसिमको डेभलपमेन्ट त्यहाँ देखा पर्छ, त्यसको त्यति फ्युचर छ।
त्यो आसपासको क्षेत्रमा चाहिँ त्यस्तो हुनेछ।
त्यसैले त्यहाँको मान्छेहरू एक्साइटेड हुने, किनभने त्यहाँ धेरैजसो मान्छेहरू चाहिँ पैतृक खेती गरिराखेका परिवारका मान्छेहरू छन्, जसका जग्गाहरू अझ पनि बाँकी छन्। एउटै परिवारको 50-60 आनासम्म हामीले अधिग्रहण गरेका छौँ र उहाँसँग अझ पनि जग्गाहरू छन् भनेपछि त उहाँहरूको भोलिको जीवनस्तर, उहाँहरूले पाउने अपर्च्युनिटीहरू त एकदम
भनेपछि यो थप यो सुरुङ मार्गले चाहिँ स्थानीय स्तर, स्थानीयवासीहरूको जीवन स्तर पनि बढाउँछ यसले।
जीवनस्तर त बढाउँछ, डेफिनेटली बढाउँछ, डेफिनेटली अपर्च्युनिटी धेरै उहाँहरूले त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। जस्तो हामीले उता पश्चिममा एउटा सर्भिस सेन्टर बनाउँदैछौँ होइन, त्यहाँ जग्गा जुन 44 रोपनी अधिकरण भनेको त्यो वास्तवमा सर्भिस सेन्टरको लागि हो। त्यहाँ चाहिँ अब रेस्ट रुमहरू, रेस्टुरेन्टहरू, त्यहाँका लोकलहरूले चाहिँ प्रड्युस गरेको सामानहरू बिक्री गर्ने स्टलहरू भन्दाखेरि त्यहाँ जो कोही पनि टनलमा छिर्नुभन्दा अगाडि त्यहाँ रिल्याक्स गरेर बसेर त्यहाँ सपिङ गर्ने अथवा चिया नै खाएर भए पनि रेस्टरुम युज गरेर भए पनि टनलमा छिर्ने वातावरण हुँदाखेरि त्यहाँको लोकलहरूले त एउटा अपर्च्युनिटी पायो नि त। त्यहाँको बिजनेस रन गर्ने पनि भोलि उहाँहरू नै हुनुहुन्छ। त्यहाँ प्रड्युस गर्ने किसानले पनि आफ्नो प्रडक्टहरू त्यहीँ चाहिँ डिस्प्ले गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो अपर्च्युनिटीहरू छ स्थानीयहरूलाई पनि।
भनेपछि यो नागढुङ्गा नौबिसे सुरुङ मार्ग नेपालको सुरुङ मार्गको इतिहासमा कोसे ढुङ्गा साबित हुन्छ।
अब डेफिनेटली यो कोसे ढुङ्गा चाहिँ मैले कुन अर्थमा भन्छु, यसले अब एकदम हामीले चाहिँ 100% यसले सबै चिज डेलिभर गर्छ भन्ने त होइन, यसबाट सिक्ने पाठ त धेरै पक्कै आउँछ नै होइन, अरूले पनि सिक्छन्,
अरूले पनि सिक्ला, अरूले पनि सिक्ला, किनकि तपाईँले भन्नुभयो अरूले पनि अध्ययन गरिरहेछ, अरू पनि भन्नुभएको छ।
गरिरहेछन् होइन। योभन्दा पनि अझ मोर फेसिलिटी भएका टनलहरू डेभलप होलान् भविष्यमा, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हो।
र सडक विभाग स्वयंले पनि त अहिलेसम्म कहीँ पनि सडक टनलहरू बनाएको अनुभव छैन।
छैन छैन छैन, नेपालमा पहिलोपटक हो।
अब उहाँहरूले पनि आफ्नो एउटा चाहिँ सक्षमता वृद्धि गर्ने र अब विदेशीमा परभर कम हुँदै जान्छ नि त, त्यसले पनि त कस्ट त कर्टेल गर्छ नि त भोलि। अहिले हामी जापानिज कन्ट्र्याक्टर युज गर्नु परेको छ, जापानिज परामर्श गर्नु परेको छ, उहाँहरूलाई हामीले रिमुनरेसनहरू उहाँहरूको कस्ट हाई नै हुन्छ होइन। त्यो चिजहरू भन्दाखेरि अब यो जति एडभान्स हुँदै जान्छ र अझ पछिका दिनमा झन् सस्तो हुँदै जान्छ टनलको खर्चहरू, र त्यो नै ठुलो उपलब्धि चाहिँ यसले दिन्छ।
हामी अन्त्यमा आइपुग्यौँ, भनिदिनुहोस् अब के छ त्यस्तो भन्नुपर्ने तपाईँलाई?
के छ भन्दाखेरि मैले चाहिँ जुन त्यहाँ चाहिँ इन्भल्भ हुँदाखेरि त्यहाँको मान्छेहरूको जुन हौसला देखाएको छु त्यो चाहिँ एकदम सराहनीय छ होइन। अब त्यसले चाहिँ अब 3 वर्ष 6 महिना 42 महिना कुर्ने हो। त्यसले हामीले जति हाम्रो चाहिँ अब डिपिआरले भनेको छ अथवा हाम्रा दिग्गजहरूले भनेका छौँ टनलले के के डेलिभर गर्छ भन्ने चिजहरू मेटेरियलाइज त 3-3.5 वर्षपछि त प्रष्ट भइ नै हाल्छ। त्यसैले त्यो धैर्य पनि गर्नु पर्यो र यो टनलबाट maximum benefit in the sense के भने आफ्नो टेक्निकलिटी, आफ्नो क्षमताहरू चाहिँ सबैले सिकिदिनु भयो भने हामी यो दिशामा चाहिँ भविष्यमा चाहिँ अझ इफेक्टिभ र कस्ट इफेक्टिभ हिसाबमा चाहिँ टनलको डेभलप गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेषतः नौबिसे नागढुङ्गा सुरुङ मार्गको समग्र विषयमा नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख श्यामप्रसाद खरेलसँग छलफल गऱ्यौँ। हस् त, बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।